नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानल हेरिराख्नुभएका संसारभरका जो आम नेपालीहरू, तपाईँहरू जो संसारभर फैलिएर बस्नुभएको छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो च्यानल विशेष गरी तपाईँहरूकै लागि हो। र पछिल्लो समयमा जसरी मैले डेली यो च्यानल अपडेट गर्नुपर्ने थियो, त्यसमा केही असमर्थता जनाउँदै यो हप्तामा एकपटक र हप्तामा दुईपटक चाहिँ यसरी प्रस्तुतिहरू लिएर आउने गरेको छु। आज भने यो कालो सुँगुर, पाखरीबासे कालो सुँगुर र त्यसपछि अर्को भनेको चाहिँ बिकासे कालो सुँगुरको विभिन्न एउटा त्यो चाहिँ तुलनात्मक हिसाब किताबको एउटा भिडियो बनाएको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही प्रतिक्रियाहरू पनि दिनुहोला। र यो हामीले पछिल्लो समय चाहिँ तुलनात्मक रूपमा एउटा काम गर्न खोजिरहेका छौँ। यो पाखरीबास कालो सुँगुरको सन्दर्भबाट चाहिँ हामीले यो जुन यो च्यानललाई चाहिँ हामीले मोनिटाइज गरेर यहाँसम्म चाहिँ हामी आइपुगेका छौँ। र तपाईँहरूलाई विशेष गरी योसँग सम्बन्धित नयाँ अपडेटहरू, नयाँ विषयवस्तुहरूको बारेमा चाहिँ विभिन्न कुराहरू ल्याउने हाम्रो प्रतिबद्धता जाहेर गरेकै छौँ। र यसपछि हामीलाई अर्को के पनि एउटा चुनौती छ भन्दाखेरि तपाईँहरूको लागि चाहिँ यो फरक फरक किसिमका भिडियोहरू अथवा जुन तपाईँले चाहनुभएको जस्तो भिडियोहरू ल्याउनको लागि चाहिँ त्यो धेरै चाहिँ ठाउँमा घुम्नुपर्ने, धेरै चाहिँ परिश्रम गर्नुपर्ने यी कुराहरू चाहिँ छन्। तर त्यो नगर्ने भनेको होइन, गर्ने नै। अनि यो चाहिँ यो एउटा यो कामको सिलसिलामा अनि यो कामहरू चाहिँ अब गर्दै नै जाने भन्ने प्रतिबद्धता जाहेर गर्दै यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसपछि चाहिँ यो कालो बङ्गुर, ए कालो सुँगुर र बिकासे बङ्गुरहरूको भिडियो चाहिँ हेर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। बिकासेको यो बिकासे नै दाना खुवाउनुपर्छ। बडो चाहिँ छिटो छिटो हुर्किरहेछ। ल, निकै नै चेकआउट पनि भएको रहेछ यहाँ। जम्मा अहिले 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा बाँकी रहेछन्। पहिला 30-35वटा थियो, अहिले चाहिँ धेरै नै चेकआउट भएको अवस्था छ। केही चाहिँ यता पनि रहेछ, ए यतापट्टि रहेछ। यो चाहिँ ग्रेडिङ गरेको रहेछ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 5, 6, 7, 8, 9, 10, 11, 12वटा छ यहाँ। ए 13वटा रहेछ यहाँ। चाहिँ ग्रेडिङ गरिएको रहेछ। यो ठुला भएकोलाई एक साइडमा, ठुला भएकोलाई एक साइड र सानो भएकोलाई सानोहरू चाहिँ एक साइडमा राखेर यसरी चाहिँ ग्रेडिङ गरिएको रहेछ। यसले चाहिँ के हुन्छ भने यो दाना उस्तै उस्तै उमेर समूहको, उस्तै उस्तै उमेर समूहको बिचमा चाहिँ दाना र त्यो बल अथवा जुदाई त्यो हरेक हिसाबले पनि यो चाहिँ वैज्ञानिक हुन्छ। यो सेम उमेर समूहकोलाई यसरी राख्नु चाहिँ त्यही छ। यतापट्टि चाहिँ कालो र कालो अनि ड्युरोक सबै मिसाएर राखिएको छ। यो चाहिँ लट मिलाइएको हो। यो अलिक सानो साइज, त्यसपछि दोस्रो अघि गरेको त्यो अलिक ठुलो साइज र त्यसपछि त्यो अन्तिमको भिडियो चाहिँ त्यो ठुलो साइजको थियो। यिनीहरूको बढ्ने चाहिँ यिनीहरू दाना पुग्यो भने चाहिँ एकदम डेली बाई डेली जस्तै बढिरहेको हुन्छ, आनन्द मानिरहेको हुन्छ।
दाना लिएर आयो भनेर। भिडियोहरू चाहिँ बिकासे बङ्गुरको बारेमा मैले भिडियो बनाएको थिएँ भने यो चाहिँ कालो, एकदम पाखरीबास कालो, यिनीहरू चाहिँ माउ हो र यो यिनीहरू चाहिँ सबै यो मेटिङ भइसकेको अर्थात् बिर लगाइसकेको माउहरू हो। पाखरीबास कालो है यो। अब यसपछिका चाहिँ पाखरीबास कालोसँग सम्बन्धित कुराहरू आउनेछ। यो माउ पाखरीबास कालो सुँगुरको चाहिँ यसरी प्रायः यो क्षेत्रमा प्रायः सबैले यसरी दुईवटा तिनवटा चाहिँ पालेको हुन्छ। यो चाहिँ एउटा परिवारले पालेको हो। त्यसपछि यतापट्टि अर्को छ, यो अर्को परिवारले पालेको। त्यसपछि यतापट्टि अर्को छ, अर्को परिवारले पालेको। यहाँ यता देखिन्छ यसरी। यहाँ चाहिँ माउ छ, बच्चा हुर्काइसकेको छ। अब यो पुनः फेरि बच्चा पाउने देखिन्छ पाखरीबास कालो सुँगुरको है। कालो एकदम सप्रेको कालो छ है, सप्रेको कालो। यता दुईटा, यता दुईटा सप्रेको कालो। अनि यता पनि सब, यता पनि छ। तर्स्यो, तर्स्यो। यता पनि दुईटा छ सप्रेको कालो। आमै, फेरि छुट्यो। अनि अर्को ऊ त्यहाँ पनि छ, यताबाट छ नि। यसरी छ हैन। यसको मल पनि यसको त मल पनि एकदम राम्रो, सरसफाइ बेला बेलामा भइरहेको छ। ल हेर्नुहोस्। भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद। र तपाईँहरूले यसलाई एक लाइक, एक सब्सक्राइब, कमेन्ट र सेयर चाहिँ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि यो जीवन राई एग्रिकल्चर जुन च्यानल छ, यसलाई यहाँसम्म ल्याइ पुर्याउनुको लागि चाहिँ निकै नै मेहनत परिसकेको छ। र अर्को हामीले यो पनि बाचा गर्दछौँ कि यो हामीले विभिन्न विधामा चाहिँ यसलाई वर्गीकरण गरेर यो च्यानल मार्फत चाहिँ तपाईँलाई नेपाली कृषिको सम्पूर्ण कुराहरू र त्यसमाथि पनि कृषि पर्यटन को विषयको कुराहरूलाई चाहिँ यसमा चाहिँ हामीले समावेश गर्ने भन्ने खालको हाम्रो योजनाका साथ चाहिँ यो अगाडि बढिरहेको छ। त्यतिन्जेल सम्मलाई तपाईँले धैर्य गर्नुहोला। म चाहिँ यसमा विभिन्न विषयवस्तुहरूलाई चाहिँ हामी समावेश गर्दै नै जानेछौँ। र आजलाई म तपाईँहरूसँग बिदा माग्दै अर्को पटक फेरि नयाँ विषयवस्तु र प्रसङ्ग लिएर आउने नै छु। धन्यवाद, नमस्कार।